निर्वाचन प्रचार प्रसारका क्रममा उम्मेद्वारहरूले विदेशी मुद्रामा गरेको खर्चलाई पनि निर्वाचन आयोगले नजिकबाट ट्र्याक गरिरहेको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रचार प्रसारका क्रममा उम्मेद्वारहरूले विदेशी मुद्रामा गरेको खर्चलाई पनि निर्वाचन आयोगले नजिकबाट ट्र्याक गरिरहेको बताउनु भएको हो। उहाँले नेपाली रुपैयाँमा होस् वा डलरमा उम्मेद्वारले गरेको सम्पूर्ण खर्च निर्वाचन खर्चको तोकिएको सीमाभित्रै गणना हुने स्पष्ट गर्नुभयो। यसका साथै डलर खर्चको सन्दर्भमा वैदेशिक सतही सुविधा सम्बन्धी प्रचलित कानूनहरू पनि आकर्षित हुने र त्यही अनुसार कारबाही अगाडि बढ्न सक्ने आयोगले बताएको छ।
उहाँहरूको निर्वाचन खर्चको सीमाभित्र त्यो काउन्ट हुन्छ। यद्यपि डलरको सन्दर्भमा वैदेशिक सतही सुविधाका सम्बन्धी कानुनहरूले पनि त्यो विषयलाई निर्देशित गर्छन्। त्यसो भएर ती तत्त प्रचलित कानुनहरू आकर्षित हुने विषयमा हुने नै छन्। निर्वाचन कानुनका हिसाबले हेर्दाखेरि यो विषय चाहे डलरमा खर्च गरोस् चाहे यो नेपाली रुपियाँमा खर्च भएको होस्, त्यो चाहिँ निर्वाचन खर्चको सीमाभित्र यो विषयहरू काउन्ट हुन्छन् र त्यसलाई निर्वाचन आयोगले ट्र्याक गरिरहेछ।
यसैबीच निर्वाचनको समयमा लामो दूरीका सवारी साधनहरूको आवागमनलाई सहज बनाएको आयोगले जनाएको छ। आयोगले अघिल्लो दिन छुटेका सवारी साधनहरू भोलिपल्ट गन्तव्यमा पुग्दा कुनै अप्ठ्यारो नपर्ने गरी सहजीकरण गरिएको बताएको हो। यातायात व्यवसायीहरूलाई निर्वाचनको संवेदनशीलता बुझेर समय व्यवस्थापन गर्न आग्रह गरिएको प्रवक्ता भट्टराईले बताउनुभयो।